आजभोलि कोरोना कोभिड भन्ने कुरा हामी धेरैले पटक पटक सुन्छौँ र कोरोना र कोभिडका बिरामी सिकिस्त हुँदै गएपछि तिनलाई मेसिनमा राखेर सास फेराउनुपर्छ भन्ने पनि यहाँहरूले सुन्नु नै भएको छ। हो, त्यो सास फेराउनलाई जुन पाइप हाल्नुपर्छ छातीसम्म भनौँ फोक्सोसम्म, त्यो पाइप हाल्न प्रयोग हुने यो चिज हो, उपकरण हो भनौँ। यो उपकरण प्रयोग गर्दा के अप्ठ्यारो एउटा हुने गर्थ्यो भने, र तपाईँहरूले सुन्नु पनि भएको होला, धेरै चिकित्सकहरूको संक्रमण हुने, चिकित्सकहरूमा मृत्यु पनि भएको, सय सयसम्म 100 भन्दा माथि पुगिसक्यो भनेर यो मेसिन सामान्यतया मेसिन प्रयोग गर्दा चाहिँ चिकित्सक आफै धेरै नै नजिक जानुपर्ने, अलिक बढी समय लाग्ने भन्ने जोखिमहरू हुन्थ्यो, किनभने विशेष खालका बायोमेडिकल इन्जिनियर नै आवश्यक हुने र बिग्रेर बसेको अवस्थामा धेरै हुन्छ। यसमा ब्याट्री चाहिन्छ, यसका आफ्नै अप्टिक फाइबरका लाइटहरू हुन्छन्, केही बिग्रिने, विशेष गरी ब्याट्री नहुने, कुनैमा अन्य समस्याले गर्दा चलाउन नसकिने, यस्तो समस्याहरू सोच्दै जाँदा के गर्न सकिन्छ भन्दा भिडियो ल्यारिङ्गोस्कोप भन्ने पहिले नै आविष्कार भइसकेको छ, तर भिडियो ल्यारिङ्गोस्कोप लाखौँ पर्छ। यसको सबैभन्दा सस्तो गुणस्तरको लिने हो भने 1 लाख रुपियाँ पर्छ र अहिलेको अवस्थामा झन् त्यो किनेर पनि पाइन्न होला, किनभने जताततै विश्वभरि माग छ। त्यो हिसाबले अब के गर्ने त भन्ने सोच आउँदा मैले अलिकति इन्टरनेटतिर सर्च गर्दा पनि के कस्तो क्यामेराहरू पाइन्छ त, क्यामेरा लगाउन त नजिक जानु नपर्ने बिरामीको भनेर सोचेर एउटा त्यो सोचलाई मैले आज व्यवहारमा परिवर्तन गर्ने जमर्को गरेको थिएँ। र त्यसै क्रममा मैले प्राविधिक सहयोगहरू हाम्रो डाक्टर पवन, डाक्टर दिपेन्द्र अनि हाम्रो अस्पतालका निर्देशक डाक्टर सन्तोषलाई पनि देखाएँ। उहाँले अघि बढ्नुहोस्, हामी सहयोग गर्छौँ भन्नुभयो। त्यही हिसाबले आज हामी यहाँ उपस्थित भएका छौँ र यसलाई म अलिकति डेमो तपाईँहरूलाई गरेरै देखाउन चाहन्छु कसरी काम गर्छ भने।
नर्मली ल्यारिन्जोस्कोप हाम्रो रोशन भाइले भनिसक्नु भएको अवस्थामा चाहिँ यसको दुईटा पार्ट हुन्छ। यस्तो यो ब्लेड भन्छ यसलाई र अनि यसलाई चाहिँ तपाईँको ह्यान्डल भन्छ है। अनि नर्मली ब्लेडको छेउमा चाहिँ यस्तो सानो बत्ती हुन्छ, बुझ्नुभयो नि। तर भिडियो ल्यारिन्जोस्कोपको, रियल भिडियो ल्यारिन्जोस्कोपको कुरामा चाहिँ यतापट्टिबाट भिडियोको उस नै हुन्छ, सानो पोर्ट नै हुन्छ र यतापट्टि यो ह्यान्डलको माथिपट्टि चाहिँ स्क्रिन हुन्छ। अनि तपाईँले यसो गर्दाखेरि चाहिँ यस्तो स्क्रिनमा हेरेर सजिलो तरिकाले चाहिँ ट्युब हाल्न सक्नुहुन्छ भन्ने खालको बुझाइ हो भिडियो ल्यारिन्जोस्कोपमा। भिडियो ल्यारिन्जोस्कोपै किन चाहियो त हामीलाई? हामीसँग भएको अभाइलेबल चिजले सस्तो सुलभ हिसाबले चाहिँ हामी आफ्नै भएको ल्यारिन्जोस्कोपहरू कति बिग्रेर बसेको हुन्छ, कतिवटामा चाहिँ ब्याट्रीहरू फेर्न बिर्सिरहेको हुन्छ, कतिवटा चाहिँ यो ह्यान्डल र ब्लेडहरू जोइन हुन प्रब्लम भइरहेको हुन्छ होइन, अनि मतलब बनाउनु पर्ने अवस्थामा बसिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ बरु हामी एउटा सानो भिडियो पनि खोजौँ अनि त्यसलाई एउटा मोबाइलको एप्लिकेसनसँग जोइन गरौँ जुन चाहिँ अब सस्तो होस्, फ्रीमा पाइयोस् भन्ने हिसाबले चाहिँ यसलाई मोडिफाई गर्यो। अब यसमा जस्तै तपाईँको ब्लेड भयो अनि यो चाहिँ ह्यान्डल भयो होइन, मैले यसलाई जोडेँ है। अब यसमा चाहिँ उहाँले के गर्नुभएको छ भन्दाखेरि यो जुन क्यामेराको पोर्ट जुन छ नि त्यसलाई चाहिँ यतातिर लगेर यहाँ पुर्याइदिनु भएको छ है त। अनि यसलाई चाहिँ जोइन गरेर चाहिँ उहाँले मोबाइलमा राख्नु भएको छ। मोबाइल त सबैजनासँग हुन्छ है। अनि मोबाइलमा चाहिँ एउटा फ्री एप्लिकेसन, एन्ड्रोइड एप्लिकेसनमा मात्र चल्छ यो, आइओएसमा चल्दैन। फ्री एन्ड्रोइड एप्लिकेसनको चाहिँ एप फ्रीली डाउनलोडेबल छ।
ल्यापटपमा
यसको डिटेल्सहरू पछि उहाँले सबैलाई युजफुल होस् भनेर सेयर पनि गरिदिनुहुन्छ है। यसमा एकदम विशुद्ध हाम्रो कन्ट्रिब्युसनको मात्र भावना भएको हुनाले त्यसपछि चाहिँ हामी के गर्छौँ भन्दाखेरि नर्मली यसरी बिरामीको माथि बसिसकेपछि यसरी समात्छौँ र त्यसपछि यहाँ जान्छौँ। यहाँ गइसकेपछि अनि यो ल्यारिन्जोस्कोपलाई चाहिँ अब जो पर्फर्मर हुन्छ उहाँको सुविधाको अनुसार अब साइडमा राखे पनि भयो, सिधा राखे पनि भयो, यतापट्टि राखे पनि भयो। अब सिधा राख्दाखेरि सजिलो हुन्छ। अब नर्मल ल्यारिन्जोस्कोपमा चाहिँ यहाँ हुन्छ भिडियोको ठाउँ चाहिँ, तर यसमा चाहिँ अब क्यामेरा यहाँ हेर्नुपर्ने भयो भने यो अलिकति मोडिफिकेसन हो। जति समय लामो भयो, जति गाह्रो हुँदै गयो, एरोसोल ट्रान्समिसनको रिस्क बढ्ने भयो होइन। गर्ने अहिले त मुख्य कुरा नै एरोसोल ट्रान्समिसनको कोभिडको कुरा भइरहेछ नि त आइसियुमा। त्यो हुनाले समय पनि कम हुने भयो, कन्ट्याक्ट पनि कम हुने भयो, डिस्टेन्स पनि कम हुने भयो, छिटो पनि हुने भयो होइन, बिरामीलाई थोरै ट्रमा पनि हुने भयो। अनि यदि सजिलो गरेर देख्ने पनि भयो। जस्तै हेर्नुहोस् यहाँ तपाईँले देख्न सक्नुहुन्छ है त, यो हेर्नु, यसलाई भन्छ भोकल कट है।
पाइप हाल्ने ठाउँ टक्क देखियो।
भोकल कट भित्र गएर गएपछि चाहिँ यो जुन इन्डोट्रेकियल ट्युब
सास फेराउने पाइप भनेको जुन थियो यही नै हो।
चाहिँ यो राख्न मिल्छ। यसलाई यसरी हामी नर्मली यसो गरेर अब यो म्यानिकिनमा मैले अलिकति देखाएको हुनाले यसलाई हेर्नुहोस् यसरी।
त्यसरी हेर्नु पर्थ्यो भने
अब यो मैले भिडियोको सहायताले यसरी हाल्न सक्यो नि त होइन, कति सजिलो भयो। यसलाई अलिकति
फोक्सोसम्म पुग्यो।
फोक्सोमा पुगेको अवस्था भयो। अब यो यति सजिलो गरेर हाल्न मिल्ने भएको हुनाले चाहिँ यो एकदम राम्रो इनोभेसन हो। थन्किएर बसेको ल्यारिन्जोस्कोपलाई एउटा पोर्ट र ह्यान्डल र उसको अवस्थामा हामीले मजाले प्रयोग गरेर बनाउन सक्नुभयो। र अर्को कुरा चाहिँ अब मिनिमम बाहिर 1000-1500 डलर पर्ने चिजलाई अब यहाँ 1500 रुपियाँको सहायताले अहिले कोभिड मात्र होइन पछिको लागि पनि राम्रै हुने भयो भन्ने हिसाब भयो भनेपछि धेरै फाइदाहरू भयो भन्ने कुरा हो।
हामीले यसमा कनेक्सन जोड्यौँ, मोबाइलसँगै गर्ने होस् हिसाब भनेर। र यो कहाँबाट किन्यो भन्दाखेरि यसको अनलाइनमा खोज्दै जाँदा एक नम्बर भेटाएर अहिले हामीसँग पास हुन्छ, आफै गएर त्यो ठाउँबाट ल्याएको ल्याउने जमर्को गरेँ मैले। सुविधा पाउँछ भने किन नगर्ने भन्ने हिसाबले चाहिँ यो बनाएका छौँ र यसले पक्कै पनि मद्दत गर्छ भन्ने हामीलाई लागेको छ।
सिकिस्त बिरामी होइन, जसलाई चाहिँ तपाईँको सघन उपचार कक्षमा राख्नुपर्ने हुन्छ भन्नाले आइसियु होइन, र जसलाई चाहिँ मेकानिकल भेन्टिलेटरको सहारामा राख्नुपर्ने हुन्छ, त्योभन्दा अगावै चाहिँ उहाँको श्वास नलीमा चाहिँ हामीले ट्युब हाल्नुपर्ने हुन्छ। उसमा जोड्नुभन्दा अगाडि, मेकानिकल भेन्टिलेटरमा जोड्नुभन्दा अगाडि त्यो ट्युब हाल्नको लागि सहज गर्नको लागि जुन प्रयोग हुन्छ नि त्यसलाई चाहिँ ल्यारिन्जोस्कोप भनिन्छ है त। अब हामीले युजली चाहिँ ल्यारिन्जोस्कोपमा चाहिँ नर्मली हाम्रो बत्ती मात्र बल्ने ठाउँ हुन्छ, एउटा चाहिँ ब्लेड र ह्यान्डल हुन्छ र एउटा बत्ती बल्ने ठाउँ हुन्छ होइन, त्यसले गरेर हुन्छौँ। त्यसलाई चाहिँ पछि मोडिफाइड गरेर चाहिँ भिडियो ल्यारिन्जोस्कोप भन्यो भन्नाले ती ल्यारिन्जोस्कोपमा एउटा भिडियो जोडियो जुन चाहिँ बहुत महँगो हुन्छ। हामीले भन्यौँ नि तपाईँ 1 लाखदेखि 1.5 लाख, मेबी मोर देन that होइन। र अर्को कुरा चाहिँ अब त्यो भिडियो ल्यारिन्जोस्कोप चाहिँ अहिले प्राप्त गर्न पनि मुस्किल छ कोभिडको क्राइसिसको बेलामा होइन। त्यही भएर हुनाले हामीले जुन युजल ल्यारिन्जोस्कोप हुन्छ जुन सबै ठाउँमा छ र कतिपय ल्यारिन्जोस्कोप जुन बिग्रेर बसेका छन् त्यसलाई चाहिँ हामीले अर्को एउटा भिडियो देखिने हिसाबले चाहिँ एउटा अर्को पोर्ट हालिदिउँ जसमा चाहिँ क्यामेरा छ होइन। अब हेर्ने कहाँ स्क्रिन भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ लगेर स्क्रिन चाहिँ बनाइदिउँ मोबाइलमा। यसलाई यसरी बुझौँ। र यसले फाइदा के कसरी गर्छ भन्दाखेरि चाहिँ एउटा तपाईँले राम्रो हिसाबले चाहिँ भिडियोसमा राम्रो ठुलो भ्यू देखियो भने सहज भयो, सहज हुने बित्तिकै त्यहाँ इन्जुरी कम भयो, कम समयमा गर्न पाइयो होइन, हडबडाहट कम हुने भयो, मुखको नजिक जानु परेन। भनेपछि विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ तपाईँको एरोसोल जुन जेनेरेट हुन्छ नि त्यसले जुन कोभिडको इन्फेक्सन बढाउँछ नि त्यो एरोसोल जोड्नु हुने चान्सेसलाई लो गरिदियो। लो गऱ्यो भने यसरी चाहिँ कोभिड ट्रान्समिसन कम हुन्छ भन्नेको बुझाइ हो।